एउटा ठुलो एउटा सानो प्वाल जस्तो थियो पुरा। अनि यहाँदेखि यहाँसम्म पुरा निलो निलो थियो पुरा, यहाँदेखि यहाँसम्म पुरा यस्तै पुरै आगोले जले जस्तो पुरा डाम जस्तो। अनि यहाँ पनि हल्का सुन्निया थियो। अनि हातको यहाँ पनि पुरा यस्तो यस्तो अब हात पछाडि बाँधेर पुरा यस्तो घिसारे जस्तो भएर यहाँ पुरा खालाहरू गएको थियो।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी बर्दिया जिल्लामा छौँ।
पैसा भन्दाखेरि पठाइदिनु हिराको बुवा भन्ने, पैसा पठाएपछि तेरी आमाको पोइ मात्र यो शब्द। जेठानी हो, हामीलाई पनि थाहा होला नि त हल्का।
बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वार्ड नम्बर 8 को भैँसासुरबाट एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो रहस्यमय घटना सार्वजनिक भएको छ।
यहाँ यसो त्यो उसले त्यो बक्सरले हाने जस्तो छ, फोडे जस्तो, अनि पछाडि पनि त्यस्तै छ, अनि टाउकोमा पुरै खुन जमेको छ। मैले त्यति नै हजुरहरूलाई खबर गर्ने भनेको थिएँ।
वैदेशिक रोजगारीको सिलसिलामा छिमेकी देश भारतमा गएका खगेन्द्र शाहीको घर फर्कने बित्तिकै रहस्यमय तरिकाले मृत्यु भएको छ। त्यो
सेवन गराए पनि उसले गराई, हत्या गरे पनि उसले गराई, आफूले उहाँले एउटा कमिलाले र एउटा सर्प छ त्यहाँनिर भन्दाखेरि डराउने मान्छे हामीले नबुझ्या होला, हामीले पनि बुझ्या होला नि जेठानी कस्तो छ र जेठाजु कस्तो छ हामीले पनि बुझ्या होला नि। एउटा रक्सी खाएर मेरो पनि रक्सी खाएर त्यहाँ गेटबाट यता नआइस है भन्दाखेरि कान्छी अबदेखि खान्न भनेर कान समातेर खुट्टा पर्न आउने जेठाजु मैले नबुझ्या होला र।
5 जना छोराछोरी र श्रीमतीलाई बाँके जिल्लाको कोहलपुरमा कोठा भाडामा लिएर राख्दै आएका खगेन्द्र शाहीको रहस्यमय तरिकाले निधन हुनु सँगै उनी र उनको श्रीमती बीचको सम्बन्ध त्यति नराम्रो हुनेले यति बेला यो घटना अझै रहस्यमय बन्दै गइरहेको छ।
छोपेर पनि इलाकामा सम्म हाम्रो जेठाजुले लग्दाखेरि त्यहाँको समाजले के भन्यो, होइन यो पागलै हो, राति 2 बजेसम्म यसले रक्सी खाएर कराउँथ्यो, त्यही भएर यसले यस्तो गरेको, आफन्तरी पाहुना हो यो भन्नेसम्म कुरा गरेर अनि त्यसलाई रङ्गे आज दुईजना एकजना केटासँग उसलाई समातेर इलाकाभित्र पसाल्दा पनि श्रीमतीलाई र केटालाई समात्दा पनि उहाँबाट आफ्नो आफन्तीले यस्तै गरेर, अब त्यही त हो नि, पावर जसको छ उसैको हात हुने।
त्यस्तो रंगे हात समातेको भन्नाले श्रीमतीलाई समाते, श्रीमतीले श्रीमानले विष सेवन गरेका कारण उनको मृत्यु भएको बताउँदै आए पनि मृतक खगेन्द्र शाहीको शरीरका विभिन्न ठाउँहरूमा चोटै चोट हुनु र नील डाम हुनु सँगै मूत्र नलीमा पनि गहिरो चोट लागेर रगतको पिसाब आउनु जस्ता कुराहरूले यो घटनालाई थप रहस्यमय बनाउँदै लगिरहेको छ।
गाउँलाई थाहा छ लकडाउन हुँदा त्यसको कतिवटा बाइक आउँथ्यो, कतिवटा बाइकमा कतिवटा फेसन भएर जान्थे। एक दिन त दुलै बनेर गइ गरे तल।
यही घटनाको खबर पाइसके पश्चात यति बेला हामी घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। अन्तिमसम्म हेरिसके पश्चात तपाईहरुलाई यो घटनाको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म तपाईहरुलाई मृतक खगेन्द्र शाहीको भाइ बुहारीसँग जोड्छु।
दोषीलाई कारवाही भन्दा पनि त्यो श्रीमतीलाई कारवाही हुनै पर्छ, हामी त्यसलाई छोड्दैनौँ। होइन कानुन श्रीमानलाई मारेर छाती खोलेर श्रीमतीले हिँड्न पाउँछ भने हामी पनि त्यसलाई मारेर हामी पनि छाती खोलेर हिँड्छौँ, त्यही भन्न चाहन्छौँ हामी।
तपाईको जेठाजु जो अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ इन्डियाबाट फर्केको 4 दिनभित्र यो घटना घटेको हो।
जेठाजु 4 दिनभित्रै 25 तारिक पेमेन्ट बुझेर 26 27 तारिक हिँड्थ्यो, 25 तारिक पेमेन्ट हुने कान्छी म पैसा सकभर हामीसँगै जाने भन्ने प्लान थियो। अब यता पनि कन्ट्याक्ट हुन्थ्यो होला नि त आफ्नो श्रीमती छोराछोरीसँग, हामीले त यता नआउने भन्ने भनेको थियौँ, हजुर घर नगएपछि जानु पर्दैन।
4 दिनभित्रमा यो घटना घट्यो। तपाईहरुले त्यो सब हेर्नुभयो कि भएन? कस्तो अवस्थामा भेट्नुभयो?
सब त फर्स्टमा सब मसँग फोटो उहाँदेखि हालेका छन्, सब त हेरेँ मैले। हामी पनि आएर पोस्टमार्टम गर्दाखेरि कस्तो भन्दाखेरि विष खाएर मरे मान्छेको यहाँ चोट लाग्दैन, टाउकोमा निलो टाउको पुरै हुँदाखेरि के भएको भन्दाखेरि
के के पाउनुभयो तपाईहरुले? कस्तो छ सब?
विषादी खाने सम्भावनै छैन।
सम्भावनै छैन। त्यो त पुरै हेरेको।
पुरा शरीरभरि चोट चोट छ, अनि कसरी विषादी खायो भने।
अब जेठाजु मान्छे अब शरीरमा लाग्न भएन, यताउता फर्काएर हेर्न पाइएन, पुरा यहाँनिर पुरै पुरै फोटामा पनि छ। हामीले पनि हेरेको पुरै यहाँनिर एउटा ठुलो एउटा सानो प्वाल जस्तो थियो पुरा। अनि यहाँदेखि यहाँसम्म पुरा निलो निलो थियो पुरा, यहाँदेखि यहाँसम्म पुरा यस्तै पुरै आगोले जले जस्तो पुरा डाम जस्तो। अनि यहाँ पनि हल्का सुन्निया थियो। अनि हातको यहाँ पनि पुरा यस्तो यस्तो अब हात पछाडि बाँधेर पुरा यस्तो घिसारे जस्तो भएर यहाँ पुरा खालाहरू गएको थियो।
घिसारिएको जस्तो पनि देखिन्थ्यो।
घिसारीको जस्तो।
ए जुन कि छातीमा दागहरू अन्त जुन बसेको छ नि निलडामहरू, त्यो केहीले हानिएको जस्तो छ या के छ तपाईँहरूले हेर्नुहुन्छ?
त्यो त केहीले हानेको इट्टाले सकभर यो नरम चिजले होइन, ठुलो अब इट्टा सकभर केही फलामको केही चिजहरू त्यस्तै चिजले हानेको हुनुपर्छ,
अनि
हेर्दाखेरि प्रकृति हेर्दाखेरि जस्तो देखिन्छ।
हानेकै हुनुपर्छ।
पिसाबबाटदेखि पनि अनि बलट बगेको थियो,
पिसाबबाट पनि ब्लड बगेको थियो, पिसाब बगिरहेको थियो, पिसाब खसिरहेको थियो, अनि हस्पिटल त्यो पाइप लगाएर फाले हो भन्ने सबभन्दा धेरै ठुलो घाउ पिसाब नलीमा थियो भन्थे।
ए भनेपछि पिसाब नलीमा बेसी नै असर परेको
त्यस्तोसम्म पनि सबभन्दा असर त्यहाँ र अनि छातीमा
बलट बाहिर गइरहेको थियो।
छातीमा।
सबभन्दा।
जस्तो श्रीमतीले आफ्नै श्रीमानको त्यो पनि भर्खरै घर आएको विदेशबाट भारतबाट फर्केको श्रीमानलाई के कारणले गरिनु होला?
त्यो त कस्तो भन्दा भर्खरै माया हुनेलाई पो भर्खरै गएर मेरो श्रीमान आयो भन्ने हुन्छ नि त, माया नभएकोलाई त त्यो त के भयो के भयो हस्पिटलभित्र त यो के भयो यस्तो घटना भन्दाखेरि जिउँदो भए पनि मेरो लागि यो श्रीमान छैन, मरे पनि मेरो लागि यो श्रीमान छैन भनेपछि त त्यो त श्रीमती कसरी श्रीमती भन्ने।
कस्तो उहाँहरू श्रीमान श्रीमती बिचको सम्बन्ध राम्रो थिएन त्यसो भए?
सम्बन्ध भन्दा राम्रो थियो, सम्बन्ध टुटेको लगभग भयो जब यहाँबाट त्यहाँ गइसकेपछि कति वर्ष भयो त्यो त म घरमा थिएन है, यहाँबाट त्यहाँ सरुवा उहाँ घरबेटीलाई थाहा छ, अब यहाँको मान्छेलाई।
हजुर। जब यहाँबाट सरेर यो भैँसासुरबाट सरेर बर्दियाबाट सरेर
भैँसासुरभन्दा होइन, भैँसासुरभन्दा यो घरबाट यो घरमा सरिसकेपछि सम्बन्ध टाढा भएको। जब कोठाबाट आफ्नो घरबाट बाहिर गइसकेपछि श्रीमान यहाँबाट इन्डिया फोन गर्ने, हिराई आमा, ठुली छोरीको नाम हिरा हो, हिराकी आमा के गरेछ भने तेरी आमाका पोइया भन्ने शब्द बाहिरका मान्छेले तेरी श्रीमती कस्ती हो भन्ने सम्म पनि भने।
हजुर
कहिले श्रीमती उसले माया गर्ने श्रीमतीलाई हिराकी मम्मी कस्ती छ पैसा पठाइदिउँ के भन्दाखेरि, पैसा भन्दाखेरि पठाइदिनु हिराको बुवा भन्ने, पैसा पठाएपछि तेरी आमाको पोइ मात्र यो शब्द। जेठानी हो, हामीलाई पनि थाहा होला नि त हल्का, अरू अरू जस्तो हुन त आफ्नो जेठाजु भनेर आफ्नो पक्ष लिने होइन, तर गल्तीमा गल्ती बिगल्तीमा बिगल्ती सब भन्नुपर्छ क्या हामीले। अब हुन त त्यो यहाँ हुँदाखेरि त्यस्तो थिएन, यहाँ हुँदाखेरि सबैलाई गाउँ समाजलाई पनि थाहा छ। जब कोठाबाट लगेर त्यहाँ बसिसकेपछि त हामी त घर परिवार टाढा भयौँ नि त, उसले त जे पनि गर्न पाइने नि त। त्यहाँपछि अनि जे पनि भन्दाखेरि गाउँलाई थाहा छ, लकडाउन हुँदा त्यसको कतिवटा बाइक आउँथ्यो, कतिवटा बाइकमा कतिवटा फेसन भएर जान्थे।
जस्तो जे पनि गर्ने भन्नाले
एक दिन त दुलै बनेर गइ गरे तल यज्ञ सरको बुढीले मसँग भनिन्, कान्छी आज त को दुलै आई भनेर पनि भने, तर त्यो रहेछ। एक दिन 50,000को गड्डी ल्याए कि 3 रुपियाँ ब्याजे लगाइदिए भनेर मसँग दिई, 50,000 ए 3 रुपियाँ ब्याजे चल्दैन है, 1 रुपियाँ ब्याजे चल्छ भने त्यो पैसा फर्काएर लगी। श्रीमान अब रुमभित्र जान नदिएपछि रुम श्रीमानले ढोका झ्यालबाट बाहिरबाट हेर्छ र श्रीमती भित्र मजाले बसेको छ, सुतेको छ, दुनियाँलाई फोन गरेको छ भने के को श्रीमान श्रीमती? रुमभित्र पस्नै नदिने के, गेटबाट भित्र जाँदै नदिने। यहाँ त रुमभित्र मात्रै पस्न नदिने, उहाँ त गेट चैन गेट छ, चैन गेटभित्र त अब दुई तलाको घर छ, दुई तलामा आफू बसे, बरु तल माथिबाट अब रिस उठ्यो होला माथि आफू माथि बसी चैन गेट लगाएपछि मान्छे बोल्दैन र, जो पनि बोल्छ नि मान्छे, अन्याय त जसलाई पनि लाग्छ नि। एउटा 24-25 वर्षसम्म सङ्गत गरेर 5-5वटा छोराछोरी भइसकेर अहिले मर्ने अवस्थामा त्यस्तो गर्दाखेरि कसलाई अन्याय लाग्दैन भन्नु त, जसलाई पनि अन्याय लाग्छ नि।
तपाईँहरूलाई चाहिँ के लाग्छ जो मृतक हुनुहुन्छ, अब यो त अनुसन्धानकै क्रममा छ, अझै पनि तपाईँहरूको पोस्टमार्टम रिपोर्ट आएको छैन, उहाँलाई यो घटना हत्या गरिएको हो या उहाँले विष सेवन गरेर आत्महत्या गरेको भन्ने कुराहरू त्यो?
विष सेवन गराए पनि उसले गराई, हत्या गरे पनि उसले गराई, आफूले उहाँले एउटा कमिलाले र एउटा सर्प छ त्यहाँनिर भन्दाखेरि डराउने मान्छे हामीले नबुझ्या होला, हामीले पनि बुझ्या होला नि जेठानी कस्तो छ र जेठाजु कस्तो छ हामीले पनि बुझ्या होला नि। एउटा रक्सी खाएर मेरो पनि रक्सी खाएर त्यहाँ गेटबाट यता नआइस है भन्दाखेरि कान्छी अबदेखि खान्न भनेर कान समातेर खुट्टा पर्न आउने जेठाजु मैले नबुझ्या होला र त्यो जेठानी कस्तो र जेठाजु कस्तो भन्ने मैले पनि बुझ्या होला नि। एउटा कमिलाले टोकेपछि डराउने मान्छे एउटा आफै विष सेवन गरेर मर्न सक्छ र कोही? त्यो त विष सेवन गराए पनि त्यसैले गराई। एउटा कुरा अनिताले पनि बोल्नुपर्छ, साँझ हो कि बिहान हो, यहीँ गाउँको उहाँ घरबेटी दाईलाई फोन आएर दुई बहिनी लाएर बेस गरी पिटेर मर्ला भनेर पिटेको दाई मर्या छैन भन्नेसम्म कुरा पनि यहाँ सुनिया छ, तर उहाँले अहिले होइन भन्ने कुरा गर्छ। त्यो कुरा त हामीले सुनेको कुरा भन्नै पर्यो नि, सुन्ने मान्छे पनि छ हाम्रो, त्योसम्म कुरा यहाँ आछ र तर अहिले उहाँले होइन भन्ने कुरा गर्छ, उसको मुखनेर हो भनिन्छ, हाम्रो मुखनेर होइन भन्छ।
हजुर हजुर
मैले हजुरले यो कुरा गरेपछि हजुर पनि जानुपर्छ, तानिनुपर्छ भित्र, जे कुरा हो सही भनिदिनुपर्छ भन्नसम्म भनेको छु मैले पनि, त्यो कुरासम्म पनि आएको छ यहाँ
हजुर। जस्तो अब अहिले त यो त एकदम रहस्यमय देखियो नि त, यो घटना हेर्दाखेरि त एकदम रहस्यमय लाग्छ। चोटपटकका कुराहरू गर्नुभयो, सँगै सम्बन्धका कुराले गर्नुभयो, खास किन यति धेरै रहस्य अल्झिएका छन्?
सम्बन्धको कुरा। यो रहस्य अल्झिएको भन्दाखेरि रहस्य अल्झिनुको कारण त्यही त हो। अब मुख्य कारण कस्तो भन्दा श्रीमती बाहिर कसैसँग नजिक भएपछि श्रीमानलाई टाढा बनाउँछ, त्यही हो सबभन्दा मेरो सोचाइमा जसको सोचाइमा पनि श्रीमती बाहिर कसैसँग नजिक भए, कसैसँग नजिक भएपछि श्रीमानलाई टाढा बनाउन खोज्छ।
मुख्य कारण के हो जस्तो लाग्छ तपाईँ?
कारणै त्यही हो, डिभोर्स गर्नको कारण पनि त्यही हो। एक दुई ठाउँ अब हुन त हाम्रो लागि अब गएकी थिए सधैँ, एक दुई ठाउँ जुम्ला का जाजरकोट मान्छेले देखे, एउटा घरमा 15 दिन बसेर भाँडा माझ्न लागे देखेर आफ्नै मान्छेले पनि आएछन्। बिहा पहिलो गएर बिहा त के गर्ने थियो र, बुढीलाई कसले लग्ने थियो र, त्यस्तो पनि देखेँ। हाम्रो लागि त अब गए पनि गए, जे भए पनि भयो, हामीले मतलब थिएन कि हामीलाई भन्दा पनि जेठाजुलाई पनि मतलब थिएन। तर जेठाजुले हुन्छ नि मान्छेको माया सोच्यो अझै पनि
श्रीमान हुँदा हुँदै पनि उहाँ पहिला
जाँदै आउँदै
जाँदै आउँदै, यो जाँदै आउँदै सकभर यहाँ हुँदा होइन, यहाँ हुँदा पनि होइन, लगभग यहाँ हुँदा पनि अब त्यसरी बिहा गर्ने भएन। बाहिर त अब टुरिस्ट चाहिँ हुँदै हो, अब हामीलाई पनि कहाँ जाने, दिदीका घर लकडाउन छ, मान्छेलाई यहाँबाट ककोरासम्म चोकमासम्म जान नसक्ने अवस्था छ भने उहाँलाई बाइकमा यहाँबाट कोलपुरसम्म पनि जान सक्ने अवस्था आयो। अब हामीले ठिक छ, त्यही पनि ठिक छ, जेठाजुले पनि ठिक छ। कस्तो भयो जेठाजु 27-28 दिन क्वारेन्टाइनमा बसेको, 28 दिन क्वारेन्टाइनमा बस्दाखेरि पनि त्यस्तो अवस्था भेटियो।
28 दिन
जेठाजुले पनि अब नसकेपछि के गर्ने श्रीमतीसँग, श्रीमती जति नसकेपछि हामीले सबले फ्री बनाएको थियौँ। यहाँ हुँदा त्यति फ्री थियो, उहाँ गइसकेपछि छोराहरूलाई थाहा छ, बिहान मम्मी जानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो थाहा थिएन, साँझ पैसा फलफुल ल्याएर आउनुहुन्थ्यो, कहिले कपडा ल्याएर आउनुहुन्थ्यो, त्यो त छोराले पनि भन्नुपर्छ, छोरा पनि भन्छन्।
हजुर
अनि एउटा छोरा एउटी छोरी काठमाडौँ छे भनौँ, अब काठमाडौँ त्यो डकुमेन्ट स्कुलको यो के सर्टिफिकेट डकुमेन्ट के के जन्मदर्ता नमिलेर काठमाडौँ पैसा कमाउनु गयो कि भन्न सुने आमा आजभोलि यो गएको धेरै भएन, 15 दिन जति भयो। कान्छी छोरी सकभर पलानले जानु पनि सक्छ। अनि ठुलो छोरा त्यहाँ थियो, सानो छोरा हामीसँग थियो। ठुलो सानो छोरा लगभग मक्सिर पुसदेखि नै हामीसँगै थियो, यतै बस्थ्यो।
यतै बस्छ।
उसलाई खासै जानकारी छैन। त्यहाँभन्दा पहिला ऊ उहाँ उन्जेल भएको जानकारी घटनाहरू सबै भन्छ। मम्मी बिहान जानुहुन्थ्यो, साँझ आउनुहुन्थ्यो, फलफुल ल्याएर दिनुहुन्थ्यो, म जान्छु भन्दा लखेट्नुहुन्थ्यो भन्नेसम्म कुरा भन्छ उसले।
त्यस्तो घरमा आउने कोही कुराहरू गरे
घरमा आउने पनि कतिजना अब भोलि पर्सि हुन त मान्छे ल्याउनुपर्छ, यहीँबाट पनि कतिजना गएका छन्। उसैको भिनाजुले मलाई भनेको छ, मेरो बुढाबुढीलाई भनेको छ, मलाई भनेको छ, यहाँबाट कतिजना गएका छन् त्यो पनि भन्नुपर्ने त, किन डराउने, भन्नु पऱ्यो नि त। यहाँबाट कतिजना गएका छन् त्यो पनि भोलि पर्सि भन्नै परेपछि भन्नु पर्ला।
जस्तो यहाँबाट गएका छन् भन्नाले तपाईँहरूको यो गाउँबाट
गाउँबाट पनि कतिजना गएका छन्, किन गए कसरी गए, गाउँका पनि दुईजना तिनजना कतिजना, त्यो राम्रोसँग दुईजना हो कि भन्ने लाग्यो मलाई, दुईजना, एकजना 2 दिन, एकजना 3 दिन भन्यो कि कति दिन त्यो बाबुले भन्दा उसैको भेनाजुले पहिलाभरि भेनाजु सालीको विरोधी थियो साली हुन त अब थियो भन्नुभन्दा नि उहाँ बाजे होइसिन्छ, हाम्रो ससुरा बाजे नाता लाग्सिन्छ, उहाँ सासू बजै नाता लाग्सिन्छ, उहाँकै भिनाजुले मसँग भन्छ हो यसलाई के गर्ने, यसलाई पलान गराएर छोप्ने, पलान गराएर छोपेर पनि इलाकामासम्म हाम्रो जेठाजुले लग्दाखेरि त्यहाँको समाजले के भन्यो, होइन यो पागलले यो राति 2 बजेसम्म यसले रक्सी खाएर कराउँथ्यो, त्यही भएर यसले यस्तो गरेको, आफन्तरी पाहुना हो यो भन्नेसम्म कुरा गरेर अनि त्यसलाई रङ्गे आज दुईजना एकजना केटासँग उसलाई समातेर इलाकाभित्र पसाल्दा पनि श्रीमतीलाई र केटालाई समात्दा पनि उहाँबाट आफ्नो आफन्तीले यस्तै गर, अब त्यही त हो नि, पावर जसको छ उसैको हात हुने हो, अब गरिबको केही लाग्दैन, धनीकै लाग्छ जे पनि, त्यही भएर उसलाई फुत्क्याएर दुइटैलाई लगाएर अनि जेठाजुलाई पागल बनाएर इलाकामा केस पागलको छ।
गाउँकै पुरुषहरू पनि गएका छन् भन्न खोज्नुभयो? हजुर हजुर, यो बाबुले नै भन्यो? हजुर हजुर उहाँकै भिनाजुले नै भन्नुभएको, त्यस्तो रङ्गे हात समातेको भन्नाले श्रीमतीलाई समाते। अहिले घटना घटिसकेपछि उहाँको श्रीमतीले के जवाफ दिनुभएको छ, के भन्नुभएको छ?
उहाँको श्रीमती हामीसँग एउटा श्रीमतीको दोष छैन, श्रीमती दोषी छैन भने श्रीमानको क्रिया श्रीमतीले गर्न पाउँछ के, टाढा बसेर हुँदैन श्रीमतीको। ठिक छ, हामीले 1 लाख खर्च गरेर हामीले कसैसँग ऋणै मागेर भए पनि हात थापेर भए पनि बेङ्गलोरदेखि हामी यहाँ पुगेका छौँ। श्रीमतीले हिँडेर पुग्न सक्दैन, हिँडेर भए पनि हिँडेर बिहान हिँडेपछि साँझ पुगिन्छ। श्रीमानको एउटा त्यति चाहना इच्छा छ भने क्रिया गर्ने
अहिले त श्रीमतीलाई प्रहरीले पक्राउ गरेर राखेको छ भन्ने होइन, हिरासतमा
सम्भव त्यस्तो अब अनिश्चित छ कि लिने ल्याउने त्यस्तै त्यस्तै के के छ त्यो पनि थाहा छैन। हामी कोलपुर पुग्दाखेरि हाम्रो गुरु पक्राउ छ भन्छन्, छका
पक्राउ गरेको छ कि छैन? अहिले
छानबिन
कुरा
हजुर
गरिराखेको छ,
छानबिन गरिरहेछ, भित्रै राखेको छ।
भित्रै राखेको छ। हजुर,
हामी पुगेको दिन हामी नेपालगञ्ज
बाहिर गएको
उसले चाहिँ के जवाफ दिएको छ, कसरी घटना घटेको भनेर श्रीमतीले के भन्नुभएको छ?
उसले के भनेपछि फर्स्टचोटि केस हालेर हाम्रो नाममा केस गरेर मलाई अंश दिएनन् यसलाई, त्यही भएर यसले औषधि विष खाएर मरेको, विष सेवन गरेर भन्ने अंश सम्पत्ति दिएनन्।
घर परिवारले सम्पत्ति दिएनन् भनेर दिनु भएको छैन तपाईँहरूले?
सम्पत्ति दिए नदिएको हामीलाई सोध्नु पर्दैन। ल ठिक छ, हामी भाइ हो बुहारी हो, हामीले त उहाँको सम्पत्ति खाम्ला, तर अरू काकु बाबुको छोराहरू पनि होइसिन्छ, उहाँलाई सोध्नुपर्छ।
उहाँले पनि अंश सम्पत्ति खाम्ला भनेर नदिन खोजेपछि बाहिर समाजलाई भन्नुपर्छ, हामीलाई सोध्न त हामीले त अंशको लागि पनि नदिन सक् जस्तो हो उहाँहरूले भन्नुपर्छ, हामीले भन्न मिल्दैन।
मम्मी बुवा नि सम्पत्ति नदिए त बाबुआमा
जस्तो अब घटना घटिसकेको छ, तपाईँहरूको जेठाजु, तपाईँको दाई, तपाईँको भाइ, छोरा तपाईँहरूले गुमाउनु भएको छ। यो अत्यन्तै रहस्यमय तरिकाले उहाँको मृत्यु पनि भएको छ। यो घटनाको सम्बन्धमा तपाईँहरूले के भन्नुहुन्छ अब अहिले चाहिँ?
यो त के निर्दोष नफसोस्, दोषीलाई दोषी नरहोस्, निर्दोष नफसोस्, यो त दोषीलाई कारबाही हुनैपर्छ। दोषीलाई कारबाही भन्दा पनि त्यो श्रीमतीलाई कारबाही हुनैपर्छ, हामी त्यसलाई छोड्दैनौँ। होइन कानुन श्रीमानलाई मारेर छाती खोलेर श्रीमतीले हिँड्न पाउँछ भने हामी पनि त्यसलाई मारेर हामी पनि छाती खोलेर हिँड्छौँ, त्यही भन्न चाहन्छौँ हामी। त्यही हो, त्यसलाई कारबाही हुन्न भने त्यसले श्रीमानलाई आफ्नै श्रीमानलाई मारेर छाती खोलेर हिँड्छ भने हामी पनि सके एकजनी लाएर मारौँ, नत्र दुईजनी लाएर मारौँ, त्यसलाई मारेर हामी पनि छाती खोलेर हिँड्छौँ। साँझ 8 बजे विष खाएको भनेपछि दिउँसोको 3 बजे हस्पिटलमा पुग्यो होला, टाइम हेर्दा 3 बजे छ। उसलाई जानकारी नगर्दा किन? त्यो त बुझ्नु पऱ्यो नि हामीले। त्यो त कस्तो भयो भन्दा त्यो विष सेवन गराए अथवा पिटे के गरेर लास्ट घरमा ज्यान गयो त उनीहरू फस्छन् नि त, घरमा ज्यान गएपछि फस्छन् र उहाँबाट अनि हस्पिटल लगेर लास्ट अवस्थामा अब यहाँ यस्तो यस्तो भयो भनेर भन्ने क्रममा जानकारी गरे हो त्यो। त्यसलाई कारबाही हुन्न भने मैले श्रीमानलाई मारेर त्यसले छाती खोलेर हिँड्छ भने हामी पनि त्यसलाई मारेर छाती खोलेर हिँड्छौँ। त्यसले एक्लै मारे पनि मारेर छाती खोलेर हिँड्छ भने हामी 10 जना लाएर छाती खोलेर 10 जना हिँड्छौँ हामी। त्यही हो, त्यही हो।
हामी पीडित परिवार हो, हामीले न्याय पाउनुपर्छ।